प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ बप्तिस्मा विश्वास र परिपक्वताको प्रमाण हो। प्रेरित 8:37 र 38। फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाब दिए, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। प्रिय श्रोतावृन्द, आज हामी प्रेरित 8:38मा आधारित भएर बप्तिस्माको सत्यलाई बुझ्नेछौँ। बप्तिस्मा भनेको एउटा धार्मिक विधि पुरा गर्ने कुरा मात्रै होइन। यो हामीले प्रभु येशूलाई गरेको हृदयको विश्वासको स्वीकृति र आत्मिक परिपक्वताको प्रमाण हो। यस वचन खण्डमा फिलिपले इथियोपियाका उच्च पदाधिकारीलाई भनेको कुराबाट हामीले बुझ्नुपर्छ कि विश्वासको गहिराई बिना बप्तिस्मा लिनुको कुनै अर्थ छैन। फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईले बप्तिस्मा लिन सक्नुहुन्छ। अनि इथियोपियाली नपुंसकले भने, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तब मात्र फिलिपले तिनलाई बप्तिस्मा दिए। बप्तिस्मा कसैलाई पनि जबरजस्ती दिने कुरा होइन। मण्डलीको परम्परागत संस्कार मात्र पुरा गर्ने कुरा पनि होइन। यो त सारा मन, आत्मा र हृदयले येशूलाई प्रभु भनी मानेको र विश्वास गरेको प्रमाण हो। विश्वास बिनाको बप्तिस्मा भनेको चाहिँ जरा बिनाको बोट जस्तै हो, जसले हावाहुरी र चर्को घामको सामना गर्न सक्दैन, छिटै ढल्ने र सुक्ने गर्छ। विश्वासको जरा ख्रीष्टमा गहिरो नभइकन बप्तिस्मा लिएमा मण्डली वा चर्चको सदस्य त बन्न सकिएला, तर ख्रीष्टको साँचो चेला बन्न सकिँदैन। बप्तिस्मा आत्मिक परिपक्वताको यात्रा सुरु भएको देखिने एउटा चिन्ह हो। यो संसारमा रहन्जेल येशूलाई आफ्नो जीवनमा जिउन दिने र येशूको निम्ति बाँच्ने निर्णयको पहिलो कदम हो। येशूमाथि गरिएको विश्वासको सार्वजनिक दृश्यगत घोषणा हो। जब बप्तिस्मा लिन सो निर्णय हुन्छ, त्यति बेलादेखि नै आत्मिक परिपक्वता त्यस मानिसभित्र सुरु भइसकेको हुन्छ। येशूलाई विश्वास गरेर पनि लामो समयसम्म मानिसहरू बप्तिस्मा लिन हिचकिचाउँछन्, विभिन्न बहानामा अल्झिन्छ भने तिनीहरू विश्वासमा अस्थिर र आत्मिक रूपमा अपरिपक्व नै छ भन्ने प्रमाण हो। हुन त उद्धार चाहिँ विश्वासद्वारा आउने हो, बप्तिस्माले होइन। तर पनि बप्तिस्मा येशूको आज्ञा भएको कारण विश्वास र बप्तिस्मालाई अलग गर्न मिल्दैन। यो एउटा सिक्काको दुई पाटो जस्तो हो। त्यसैले मर्कुस 16:16 येशूले भन्नुभयो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। श्रोतावृन्द, यदि तपाईहरू पनि येशूलाई विश्वास गर्नुभएर बप्तिस्मा लिन अल्मलिरहनु भएको छ भने तपाईको विश्वास जरा बिनाको बोट जस्तै हो। तसर्थ आजै तपाईले बप्तिस्मा लिने निर्णय गर्नुहोस् र बप्तिस्मा लिएर विश्वास र आत्मिक रूपमा परिपक्वता भएको प्रमाणित गर्नुहोस्। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।